दर्शकवृन्द नमस्कार, म हुँ सागर गजुरेल। म तपाईहरुका माझमा आज अर्को एउटा नयाँ गाडी लिएर उपस्थित भएको छु। विद्युतीय सवारी साधनको ग्लोबल रिभोल्युसनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मध्येको एउटा कम्पनी BYD आज नेपाली बजारमा चिनाइरहनु पर्ने नाम होइन। चाहे त्यो SUV होस् या ह्याचब्याक कार, BYD का गाडीहरूले नेपाली बजारमा राम्रो प्रभाव छाड्न सफल भएका छन्। विद्युतीय सवारी साधनको प्रयोगमा जसरी पछिल्लो 5 वर्ष नेपालले फड्को मारेको छ, त्यसै गरी BYDले पनि आफ्ना नयाँ नयाँ उत्पादन नेपाली बजारमा ल्याएर तपाईहरु सबैको मन जितिरहेको छ। आज मैले यो गाडीलाई 100 किलोमिटरभन्दा बढी उपत्यकाका विभिन्न स्थानमा चलाइसकेपछि यो गाडीका बारेमा केही जानकारी दिन तपाईहरुमा आज उपस्थित भएको छु। आउनुहोस् अब सुरुवात गरौँ यो BYD 801 को फ्रन्ट लुक्सबाट। तपाईलाई यो BYD 801 को फ्रन्ट लुक्स कस्तो लाग्यो? यसलाई इन्टरनेसनल मार्केटमा थुप्रै नामबाट चिनिन्छ। चीनमा सिगल भनेर चिनिन्छ भने युरोपमा डल्फिन सर्फ भनेर चिनिन्छ। एसियन मार्केटको अन्य चीन बाहेकको एसियन मार्केटमा यो BYD 801 हो। देख्न सक्नुहुन्छ तपाईँ BYD को बिचमा लोगो प्लेसिङ छ। यहाँ तपाईँ सेन्सर पाउनुहुन्छ भने यसको तल एयर ड्याम छ, एकदम क्लोज अफ ग्रिल छ, सानो चिटिक्क परेको जुन फ्रन्ट लुक्स छ यो फ्रन्ट लुक्स निकै आक्रामक देखिन्छ। डे टाइम रनिङ लाइट चाहिँ दुई लाइनमा छ भने बिचमा चाहिँ प्रोजेक्टर हेडल्याम्प छ। यतापट्टिको जुन लाइटहरू छ यो LED हो। यो LED लाइटको जुन प्रकाश छ त्यो प्रकाश सँगसँगै यो गाडीको अगाडिको फ्रन्ट लुक्स चाहिँ निकै आक्रामक र आकर्षक देखिन्छ। अर्को कुरा यसको जुन यो कलर र यो जुन ब्ल्याक कलरको अगाडिको बम्पर छ, यो बम्परमा जुन बडी कलरको एसेन्टले पछाडिबाट घेरिएको छ, यसले गर्दा पनि यो निकै आक्रामक देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ साइज वाइज पनि एकदम पर्फेक्ट लाग्छ। साइज पनि इन्टरनेसनल मार्केटमा दुईटा साइजमा उपलब्ध छ। चीनमा 3.7 मिटरको आसपासमा छ भने यो चाहिँ नेपाली बजारमा अथवा एसियन अरू मार्केटमा चाहिँ 3.9 मिटरमा छ, जुन चाहिँ कम्प्याक्ट SUV सेगमेन्टमा रहेका थुप्रै गाडीका साइज बराबरकै साइजमा यो उपलब्ध छ। तपाईँ देखिरहनु भएको छ यो गाडीको फुल बडी साइज, यो हो 3925 mm लामो ह्याचब्याक कार। यो गाडीको अब साइडबाट हेर्दै आउनुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको व्हिल आर्क एकदम स्मार्टली बनाइएको छ। तपाईँ हेर्नुहोस् यो बिचमा बडी कलर घुसाइएको छ भने व्हिल आर्कको बनोट एकदम आकर्षक छ। मल्टी स्पोक अथवा 5 स्पोक यो अलोय व्हिल छ, तपाईँ देख्न सक्नुहुन्छ। अलोय व्हिलको बनोट पनि निकै मोडर्न र निकै स्टाइलिस छ। तपाईँ यहाँ जानुभयो भने यसको चार्जिङ पोर्ट पाउनुहुन्छ। यो चार्जिङ पोर्ट चाहिँ AC र DC दुइटै चार्जरलाई सपोर्ट गर्छ। यो ORVM हेर्नुभयो भने बडी कलरमै छ। तपाईँ बडी कलरको ORVM छ। यसमा यहाँ चाहिँ क्यामेराको प्रयोग भएको छैन, किन भन्दा यो गाडीमा 360 डिग्री क्यामेरा छैन। यो ORVM चाहिँ क्यामेरा नभएको कारणले गर्दा यसको पार्ट्स मेबी तुलनात्मक रूपमा अझ सस्तो नै हुन्छ। यो ब्ल्याक कलरको A र B C पिलरहरूको प्रयोग चाहिँ निकै स्मार्ट देखिन्छ। तपाईँ यहाँ आउनुभयो भने यो पार्ट चाहिँ झन् आकर्षक छ, किनभने BYDले अलवेज यो पार्टमा चाहिँ केही न केही युनिक चिज गरिरहेको हुन्छ। यसको अर्को एउटा इन्ट्रेस्टिङ कुरा के हो भने यसको डोर ह्यान्डल, यो कन्भेन्सनल डोर ह्यान्डल नै हो भन्नुपर्छ, तर यो अलिकति पृथक छ। यो यसको डिजाइन वाइज चाहिँ यसमा अलिकति स्मार्ट मुभ कम्पनीले गरेको छ, किन भन्दा यो बडी साइजमै आउँछ, बाहिर पनि निस्केको छैन अनि फ्लस टाइपको पनि होइन, जसका कारणले गर्दा यो नयाँ डिजाइन कसैले पनि फिल गर्न सक्छन्। यो बडी क्ल्याडिङ पनि अलिकति फरक छ। हेर्नुहोस् तपाईँ देखिरहनु भएको छ बिचमा बडी कलरलाई अलिकति घुसाइएको छ, अरू चिजहरू एकदमै राम्रो छ। ग्राउन्ड क्लियरेन्स यो गाडीको अर्को एउटा एकदमै राम्रो पक्ष हो, किन भन्दा यो ह्याचब्याक कार चाहिँ 175 mm अग्लो ग्राउन्ड क्लियरेन्सका साथ उपलब्ध छ। यसको यो बडी क्ल्याडिङ हेर्नुहोस् त तपाईँ, यो निकै ठुलो छ। उताबाट एकदम स्मार्टली स्लिक भएर आएको छ भने यहाँ आएर स्लिक भएर टुङ्गिन्छ, तर बिचमा चाहिँ निकै ठुलो दिएको छ, जसको कारणले गर्दा यदि तपाईँ बाटोमा घडाक्क ढोका खोलिहाल्दाखेरि पनि यो ढोकामा अथवा यो गाडीको बडीमा चोट लाग्ने सम्भावना एकदम कम हुन्छ। यो बिचमा दिएको जुन बडी कलर छ त्यसले चाहिँ यसको लुक्सलाई नेक्स्ट लेभलमा उतारेको छ। समग्रमा BYDले यो ह्याचब्याक कारलाई एउटा पर्फेक्ट सिटी कारको रूपमा डेभलप गरेको छ, जुन चलाउनका लागि स्मार्ट छ भने लुक्सका हिसाबले पनि एकदम पर्फेक्ट फिल हुन्छ। तपाईँ यो गाडीलाई अगाडिबाट जति आक्रामक देख्नुहुन्छ त्यति नै आक्रामक पछाडिबाट पनि देख्नुहुन्छ। यो कनेक्टेड टेल लाइट हो, यसमा चाहिँ यहाँ पिक्सेलहरू छ, एलइडी पिक्सेलहरू। यसको लाइटको जुन डिजाइन छ त्यो डिजाइन पछाडिबाट हेर्दै लोभ्याउने किसिमको छ। यो पछाडिको स्पोइलर हेर्नुभयो भने यो निकै अगाडिसम्म आएको छ, जसले चाहिँ यो पछाडिको ग्लास छ यो ग्लासलाई नै छेक्ने नै गरी आएको छ भने माथि हाई माउन्ट ब्रेक लाइटको प्रयोग गरिएको छ। BYD को लोगो बिचमा छ, यतापट्टि इभी छ भने उतापट्टि 801 को ब्याचिङ छ। इन्ट्रेस्टिङ कुरा के छ भने यो अगाडिको यो व्हिल आर्क छ, पछाडिको व्हिल आर्कबाट यो बम्पर जोडिँदै पछाडिको अर्को व्हिल आर्कसम्म एउटै पिसमा जोडिएको छ र यसको बनोट तपाईँ हेर्नुभयो भने कुनै एउटा स्पोर्ट्स कारबाट प्रेरित जस्तो देखिन्छ, जसले पछाडिको लुक्सलाई धेरै आक्रामक र रातिको टाइममा त झन् गजब देखिने गरी डिजाइन गरेको छ। तपाईँ माथि देखिरहनु भएको छ त्यहाँ सार्क फिन एन्टिनाको प्रयोग भएको छ, एकदम क्लिन छ। पछाडिको अरू पार्ट यहाँ तपाईँ वाइपर पाउनुहुन्न, तर यदि बाफ जमिहाल्यो भने यसलाई तपाईँ डिफग गर्न सक्नुहुन्छ। यो सिसा वाइपर सहितको चाहिँ होइन। पछाडि र अगाडिको लुक्सलाई मिलाउनु भयो र बिचमा बडी साइजलाई मिलाउनु भयो भने एउटा पर्पर ह्याचब्याक सेगमेन्टमा आएको यो गाडी हो। यसले चाहिँ नेपाली उपभोक्तालाई लोभ्याउन सुरु गरिसकेको छ र नाडा र नाइमा दुइटै अटो सो नेपालमा भएको थियो भदौमा, त्यो दुइटैमा ठुलो परिणाममा यो गाडी बुकिङ भएको कम्पनीले जानकारी दिएको थियो। त्यही अनुसार बाटोमा उपस्थिति पनि जनाइसकेको छ। यो गाडीको पर्फर्मेन्सका बारेमा पछि कुरा गरौँला, तर यसलाई एउटा कुरा के बुझ्नु जरुरी छ भन्दा यो गाडी नेपाली बजारमा प्रवेश गर्दा यो कोरोला नाका हुँदै आएको हो। जुन बाटो तपाईँ एकचोटि सम्झिनुहोस्, कोरोला टु काठमाडौँ जुन लेभलको बाटो छ त्यो बाटोमा राम्रोसँग त्यो बाटोलाई छिचोल्दै काठमाडौँ आइसकेको कारणले गर्दा कस्तो टेरेन्टमा यो गाडी चलाउन सकिन्छ भन्ने चाहिँ प्रश्नै नरहला। म पछाडिको सिटमा आएर बसिसकेको छु। 5 जनाको हो यो, 3 जनालाई पछाडि डेडिकेटेड हेडरेस्ट छ। यो निकै सफ्ट छ हेर्दाखेरि। यो भेगन सिट हो, यो सिन्थेटिक भनौँ न, सिन्थेटिक सिट हो। यो आर्मरेस्ट पनि यहाँ राम्रै आर्मरेस्ट छ, तर बिचमा आर्मरेस्ट छैन, किन भन्दा कस्ट कटिङ त स्वाभाविकै हो। 32,79,000मा बेचिरहेको यो गाडी हो। यो डोरहरूको जुन मेटेरियल छ यो यसरी हातहरूको प्रयोग हुने ठाउँमा चाहिँ सफ्ट टच मेटेरियल प्रयोग भएको छ भने यहाँ चाहिँ हार्ड टच मेटेरियलहरू छ। केही सामानहरू ह्याङ्गिङ गर्नु पऱ्यो भने यहाँ ठाउँ दिएको छ। सँगसँगै अलिकति बम्पी रोडमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यसरी हात राख्नका लागि यो ह्यान्ड ग्रिप पनि छ यहाँ। एकदम क्लिन छ गाडी, एकदम यो रुफको कलर र जुन भित्रको क्याबिन कलर एउटै छ। अगाडिको सिटको जुन पछाडिको पकेट छ त्यसलाई तपाईँ प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ केही सामानहरू राख्ने ठाउँ छ। एकदम फ्ल्याट फ्लोर भएको कारणले गर्दा ठाउँको कुनै कमी हुँदैन। यो मेरो आफ्नै ड्राइभिङ पोस्चर अनुसार सेटिङ गरिएको सिट हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ झन्डै 1 फिट नै मेरो लेग रुमहरू थप एक्स्ट्रा ठाउँ बाँकी छ भने माथि पनि झन्डै 5 इन्ची जति नै हेडरुम पनि एक्स्ट्रा छ। पछाडि बस्दाखेरि न घुँडा ठोकिने टेन्सन छ, न तपाईँको माथि छुने टेन्सन छ। एकदमै आरामदायी लागिरहेछ अहिले यो सिट बस्दा। यो 50-50 मात्रै फोल्ड हुन्छ, जसको कारणले गर्दा तपाईँलाई पछाडि बस्न अलिकति पोस्चर चाहिँ अलिक उठेको जस्तो फिल होला, तर सिट निकै कम्फर्टेबल छ। डेडिकेटेड रूपमा पछाडि एसी छैन, सँगसँगै तपाईँ पछाडि पावर सर्किट पनि पाउनुहुन्न। चार्जरहरूको प्रयोग पछाडि होइन, अगाडिबाटै लिएर तपाईँले गर्नुपर्ने हुन्छ पछाडि यात्रा गर्दा। अन्यथा यो गाडी यात्राका लागि जुन कम्फर्टका लागि निकै पछाडिको सिट कम्फर्टेबल सिटको प्रयोग कम्पनीले गरेको छ, जुन BYD को सिग्नेचर पनि हो जस्तो लाग्छ मलाई। उसको सिट चाहिँ BYD को जहिले पनि कम्फर्टेबल र स्पोर्टी हुने गर्छ, यो पनि त्यही लाग्छ। साँचोको विकल्पमा तपाईँले यो NFC card पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। यो NFC card सहित आउने गाडी हो। यो BYD ले अरू गाडीहरूमा जस्तो की दिएको छ त्यस्तै कीमा यसलाई 801लाई पनि त्यही सेम कीमा नै लिएर आएको छ। अब म यसको ड्राइभिङ सिटमा तपाईँलाई बसिसकेपछि यसका बारेमा केही चिज भनौँ। सबैभन्दा पहिला त कम्फर्टेबल हुनु पर्यो। यहाँ छ वायरलेस चार्जर, तपाईँ सहज तरिकाले मोबाइल चार्ज गर्न सक्नुहुन्छ। अब तपाईँ पर्स लगायतका चिजहरू राख्नु पर्यो भने यहाँ युज गर्न पनि सक्नुहुन्छ। हुन त यो कप होल्डर हो, यहाँ राख्न पनि सक्नुहुन्छ, होइन म तल राख्छु भन्यो भने तपाईँ यहाँ पनि राख्न सक्नुहुन्छ। एकदम आरामसँग यहाँ यो मोबाइल अर्को एक्स्ट्रा छ भने यो एक्स्ट्रा मोबाइललाई यहाँ अथवा यहाँ तल राख्न सकिन्छ। तल जानुभयो भने यहाँ तीनवटा चार्जर छ, एउटा चाहिँ 12 भोल्टको सकेट छ भने एउटा USB port र एउटा टाइप सीमा तपाईँ चार्जर प्रयोग गर्न पाउनुहुन्छ। निकै आरामदायी लागिरहेको छ। यो इलेक्ट्रिकली एडजस्टेबल सिट छ, यी तपाईँ हेर्नुहोस्, तल माथि दायाँ बायाँ छ तरिकाले तपाईँ यो सिटलाई मिलाउन सक्नुहुन्छ। यसरी सिट बेल्ट बाँधिसकेपछि बल्ल अब तपाईँ ड्राइभिङ फर्ममा आउनुहुन्छ। आउँदा 3 स्पोक स्टेरिङ व्हील तपाईँको अगाडि रहनेछ, जुन BYD को 823मा जस्तै छ। यसमा बटमहरू पनि छ, क्रुज कन्ट्रोलदेखि सबै चिजहरू तपाईँ यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ कुरा के छ भने यसको गियर नब यहाँ छ। यो चाहिँ गियर नब हो, तपाईँ देखिरहनु भएको छ, यो गियर नब हो। यहाँ पार्किङ यतापट्टि थिच्दा पार्किङ छ भने पछाडि अगाडि जाँदा रिभर्स, बिचमा न्युट्रल र तल तान्दा ड्राइभ मोडमा जान्छ। सँगसँगै यहाँ मोड सेलेक्सन पनि यहीँ तपाईँ पाउनुहुन्छ, अटो होल्ड पनि यहीँ प्रयोग गर्न सक्नुहुन्छ भने हजार्ड लाइट, एसी लगायतका चिजहरूको कन्ट्रोल चाहिँ तपाईँ यहीँबाट गर्न सक्नुहुन्छ। यहाँ इभन भोल्युम कन्ट्रोल पनि तपाईँ यहीँबाट गर्न सक्नुहुन्छ। एसी भेन्टको बनोट एकदम युनिक छ, तपाईँको BYD design भनेर हरेक ठाउँमा ब्याचिङ गरिएको छ। तपाईँ यो तल्लो पार्ट हेर्नुभयो भने यो अलिकति सफ्टवाला पार्ट पाउनुहुन्छ अनि यहाँभन्दा माथि गइसकेपछि यो ड्यासबोर्ड चाहिँ हार्ड टपमा छ। फ्लोटिङ यो जुन स्क्रिन, यो स्टेरिङ र यो इन्फोटेनमेन्ट सिस्टमको जुन कम्बिनेसन छ त्यो निकै राम्रो छ। सेन्टर कन्सोलको बनोट अलिकति पृथक छ, अलिकति सानो साइजमा पनि धेरै चिजहरू निकाल्न कोसिस गरेको छ कम्पनीले। ठुल्ठुला कपहरूको होल्डिङ यहाँ तपाईँ गर्न सक्नुहुन्छ। साना बोतलहरू छ भने यो साइडमा ढोकामा पनि राख्न सक्नुहुन्छ। ढोकामा पनि बटमहरू यो सबै विन्डोजहरू कन्ट्रोल गर्ने, लक अनलकहरूदेखि लिएर गएर ORVMहरूको सेटिङसम्मका बटमहरू यो ढोकामा पाउनुहुन्छ, जुन चालकको राइट ह्यान्ड साइडमा एकदम सहज तरिकाले प्लेसिङ भएको छ। यसको जुन डोर ह्यान्डल छ, यो डोर ह्यान्डल चाहिँ ग्रे कलरको फिनिसिङमा तपाईँ पाउनुहुन्छ। ड्युल टोनको ड्यासबोर्ड अनि यो एसी भेन्ट, यो जति पनि बटमहरू छ, फिजिकल बटमहरू छ, त्यो फिजिकल बटमहरूको प्रयोगले चाहिँ यो गाडीको अगाडिको क्याबिनलाई निकै स्मार्ट बनाएको छ। लाइटहरूको प्रयोग यहाँ गरिएको छ, जुन तपाईँ लाइटहरू यहाँबाट सजिलै अपरेट गर्न सक्नुहुन्छ। यो चाहिँ कुल ग्लोब बक्स हो। ग्लोब बक्समा केही सामानहरू राखेर तपाईँ मजाले लिएर हिँड्न सक्नुहुन्छ। यहाँ तलको पार्ट अलिक ठुलो भएको कारणले गर्दा केही सामानहरू यहाँ पनि स्टोरेज गर्न सक्नुहुन्छ। सानो सानो स्टोरेजहरू छ तर धेरै ठाउँमा छ। यतापट्टि पछाडिको लागि अहिले मैले तपाईँलाई भनिसकेँ, यहाँ पनि स्टोरेज छ, यहाँ स्टोरेज छ, यहाँ स्टोरेज छ। यसको जुन स्क्रिन छ यो 10.1 इन्चको स्क्रिन हो। यो फ्लटिङ भइरहेको छ। यो विभिन्न स्थानमा तपाईँ यसको स्टोरेजहरू पाउनुहुन्छ। यसको सेन्टर कन्सोल र यो फ्लोटिङ डिस्प्लेको बिचको जुन कम्बिनेसन छ, यो चाहिँ कन्सोल हुँदै यो बटमहरू हुँदै यो स्क्रिनसम्म पुग्दाखेरि निकै स्मार्ट अनुभव गर्न सकिन्छ। एटो वान 40 किलोवाटसम्मको डिसी चार्जर सपोर्ट गर्ने गाडी हो। यसको मतलब के हो भन्दा यसमा 38.8, एउटा 30 र एउटा 38.88 को जुन ब्याट्री किलोवाट आवरको ब्याट्री छ, त्यो किलोवाट आवरको ब्याट्रीलाई चार्ज गर्नको लागि एक घन्टाको आसपासमा तपाईँ राम्रै टपअप गर्न सक्नुहुन्छ यो गाडीमा। तपाईँ एसी चार्जर प्रयोग गर्नुभयो भने 6.6 किलोवाटको एसी चार्जरले यो गाडीलाई चार्ज गर्नुपर्ने हुन्छ, जुन तपाईँ आफ्नो घरायसी बिजुलीको प्रयोगबाटै पनि गर्न सक्नुहुन्छ। ट्राभल चार्जर लिएर 3.3 को गर्नुभयो भने त झन् सजिलो र सहज तपाईँलाई हुनेछ। चार्जिङमा केही समस्या नै छैन। गाडीको रेन्जमा पनि कुनै समस्या छैन। गाडीले WLTPले भनेको 300 किलोमिटरको रेन्ज एकदमै सहज तरिकाले दिने देखियो। यसलाई मैले 5जना राखेरै जर्सिङ पौवाको उकालोमा पनि चलाएर टेस्ट गरेको छु, जसका कारणले गर्दा यसको जुन रेन्ज छ त्यो रेन्जमा चाहिँ कम्पनीको दाबीको आसपास तपाईँले पाउने कुरा स्योर गर्न म पनि सक्छु। गाडी भइसकेपछि सुरक्षाको कुरा त महत्त्वपूर्ण हुने नै भयो। यसले चाहिँ युरो एनक्याबमा 5 स्टार टेस्ट रिपोर्टमा 5 स्टार पाएको छ, जसका कारणले गर्दा यो गाडी युरो अनुसार निकै सुरक्षित छ। अब नेपालमा त टेस्टिङ छैन, यो अरू संसारका कुनै पनि देशमा भएको टेस्टमा यसले 5 स्टार क्र्यास टेस्टमा रेटिङ पाउन सफल भएको छ। अब जहाँसम्म अरू चिजहरू के के छ, भन्ने कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यो गाडीमा सामान्यतया एकदमै क्रुज कन्ट्रोलको प्रयोग तपाईँ गर्न सक्नुहुन्छ, अटो होल्डको प्रयोग गर्न सक्नुहुन्छ, इलेक्ट्रिक पार्किङ ब्रेकको प्रयोग तपाईँ गर्न सक्नुहुन्छ, हाइड्रोलिक ब्रेक एसिस्ट सिस्टम यो गाडीमा तपाईँ पाउनुहुन्छ, जसका कारणले गर्दा यसको ब्रेकिङ निकै स्मुथ र स्मार्ट छ। ट्र्याक्सन कन्ट्रोल छँदैछ, electronic brake force distribution EBD छ, जसका कारणले गर्दा चक्काहरू स्किड हुने र दुर्घटना हुने सम्भावना एकदमै न्यून छ। हिल होल्ड र हिल एसिस्ट जस्ता फिचर्स छन् र कम्फर्ट ब्रेकिङको प्रयोग यसमा भएका कारणले गर्दा तपाईँले यो गाडी लिएर हिँड्दाखेरि सुरक्षामा मलाई अप्ठ्यारो पर्छ कि भनेर चिन्ता गरिरहनु पर्दैन। जति स्मार्ट यो गाडी डिजाइन वाइज छ त्यति नै स्मार्ट सुरक्षा फिचरमा पनि देखिन्छ। यो गाडीको महत्त्वपूर्ण अर्को विषय भनिहालौँ, यसको साइजको बारेमा पनि धेरैको चासो रहन्छ, किन भन्दा यो सानो गाडी हो कि भन्ने लाग्छ। यो 3925 mm लामो गाडी हो भने 1720 mm चौडाइ यो गाडीको छ, 1590 mm अग्लो छ यो गाडी, जसका कारणले गर्दा बस्दाखेरि पनि हेडरुमहरूको पनि कुनै समस्या छैन भने 2500 mm लामो चाहिँ व्हिल बेस तपाईँले पाउनुहुन्छ। जुन लामो व्हिल बेस छ त्यो लामो व्हिल बेसले लग्जरीलाई प्रतिबिम्बित गर्छ भनेको यो एउटा ओभरअल BYD को प्याकेज कारको रूपमा नेपाली बजारमा उपलब्ध भएको छ। मैले काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रमा यसलाई चलाएर हेरेँ। 100 किलोमिटरभन्दा बढीको ड्राइभिङपछि म यसका बारेमा केही आफूले अनुभव गरेका कुराहरू तपाईँहरू माझमा सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला यो गाडीमा 45 किलोवाटको मोटर छ। यो मोटरको पावर एकदमै राम्रो लाग्छ, किन भन्दा गाडीको लाइट वेट छ र गाडीको साइज पनि ठिकठाकको भएको कारणले गर्दा 45 किलोवाटको मोटर निकै पावरफुल लाग्छ। स्ट्यान्डर्डमा राखेर तपाईँ नर्मलमा राखेर तपाईँ चलाउनु भयो भने इनफ छ, स्पोर्ट्समा जानुभयो भने त धेरै नै माथि छ। त्यो भएको कारणले गर्दा पावरको कुनै समस्या यो गाडीभित्र छैन। अब अलिकति यसको पावर सँगसँगै रेन्जको कुरा हो सबैभन्दा धेरै मान्छेलाई महत्त्वपूर्ण लाग्ने। मैले करिबन 100 किलोमिटरको जुन ड्राइभ छ त्यो चाहिँ 30% चार्जकै आसपासमा पुरा गरेको छु। यसको मतलब के हो भन्दा WLTPले भनेको 300 किलोमिटरको जुन रेन्ज छ त्यो रेन्ज सिटीभित्र इनफ छ। ह्यान्डलिङमा असाध्यै सजिलो छ गाडी। यो जुन स्टेरिङ छ यो स्टेरिङ पनि 803बाट प्रेरित छ, जसका कारणले गर्दा लगभग 803कै स्टेरिङ लाग्छ र चलाउँदा पनि त्यही लेभलको मजा तपाईँ गाडीमा पाउनुहुन्छ। जुन अगाडिका बटमहरू छन् ती बटमहरू निकै ह्यान्डी छन्, सँगसँगै इन्फर्मेसन डिस्प्ले र इन्स्ट्रुमेन्ट क्लस्टरको जुन म्याचिङ छ यो गाडीको साइज अनुसार एकदम पर्फेक्ट छ। चलाउँदाखेरि तपाईँलाई कुनै एउटा पावरफुल एसयुभी अथवा पावरफुल एउटा इलेक्ट्रिक गाडी चलाएको फिल दिनका लागि सक्षम छ। गाडीको क्विक एक्सेलरेसन पनि निकै राम्रो छ। अब किन भन्दा गाडीले टप स्पिड 130 किलोमिटर प्रति घन्टा भन्छ भनिसकेपछि प्रति घन्टा 50 किलोमिटरको स्पिड पाउनको लागि गाडीमा कुनै समस्या छैन। तपाईँ 5.5 सेकेन्डभित्रै त्यो स्पिड यसमा भेट्टाउनुहुन्छ। यसको मतलब के हो भन्दा एक्सेलरेसनको लागि पनि गाडी उत्कृष्ट छ। सिटहरूको मेकिङ एकदमै राम्रो छ। यो कम्फर्टेबली ड्राइभ गर्नको लागि यो सिटहरू एकदमै सजिलो नै फिल हुने खालको छ, एकदमै सजिलो छ भन्नुपर्छ। अनि जम्मै बटमहरू भएको कारणले गर्दा चालकका लागि एकदमै ह्यान्डी छ। यो 3 स्पोक स्टेरिङ व्हिल र यसमा रहेको बटमहरूको युजेस पनि निकै सजिलो छ। समग्रमा यो गाडी एउटा सिटीका लागि अथवा सिटी राइडका लागि एउटा उत्कृष्ट प्याकेज हो भनेर भन्न सकिन्छ। मूल्यका हिसाबले 32,79,000मा यो गाडी उपलब्ध छ। यो अन्य प्रतिस्पर्धीभन्दा कमजोर छैन, किन भन्दा साइज वाइज जुन 3.9 मिटरको यो गाडी समग्रमा अरू कुनै पनि प्रतिस्पर्धीभन्दा कमजोर त मान्नै सकिँदैन।